आमा र छोराको सम्बन्ध संसारकै सबैभन्दा पवित्र र निस्वार्थ हुन्छ। यहाँ एउटा मर्मस्पर्शी मन छुने लोककथा प्रस्तुत छ। आमाको माया र छोराको पश्चाताप। धेरै समय पहिले एउटा सानो गाउँमा एकजना विधवा आमा र उनका छोरा बस्थे। आमाको एउटा मात्र आँखा थियो। उनी ज्याला मजदुरी गरेर छोरालाई पढाउँथिन्। तर छोरा भने आफ्नी आमाको कुरूपता, एउटा आँखा नभएको देखेर सधैँ लजाउने गर्थ्यो। नम्बर 1, छोराको घृणा। एक दिन आमा छोराको स्कुलमा खाजा पुर्याउन गइन्। सबै साथीहरूले "तेरी आमा त कस्तो डराउनी रहेछ" भन्दै छोरालाई गिज्याए। छोरालाई धेरै रिस उठ्यो। घर फर्केपछि उसले आमालाई भन्यो, "आमा, तपाईँ मेरो स्कुल किन आउनुभएको? तपाईँको कारणले गर्दा मेरो बेइज्जत भयो। बरु तपाईँ मरेकै भए हुन्थ्यो।" आमा चुपचाप रोइरहिन् तर केही भनिनन्। सहरको जीवन। छोरा ठूलो भयो, सहर गयो र त्यहाँ ठूलो मान्छे बन्यो। उसले बिहे गर्यो र आफ्नै संसारमा रमाउन थाल्यो। उसले आमालाई कहिल्यै सम्झेन। धेरै वर्षपछि छोराको अवस्था बुझ्न आमा सहरमा उसको घर खोज्दै पुगिन्। तर छोराका छोराछोरीहरू, नाति नतिना आमालाई देखेर डराए। छोराले ढोकामा आएर भन्यो, "तिमी यहाँ किन आयौ? मेरा छोराछोरीलाई तर्साउन? अहिल्यै यहाँबाट जाऊ।" आमाले नम्रतापूर्वक भनिन्, "माफ गर बाबु, म त गलत ठेगानामा आएछु।" तर उनी त्यहाँबाट फर्किन्। एउटा अधुरो चिठी। केही समयपछि गाउँबाट खबर आयो कि आमाको मृत्यु भयो। छोरालाई अलिकति नराम्रो लाग्यो र उनी गाउँ पुगे। घर पुग्दा आमा त बितिसकेकी थिइन्, तर उनको हातमा एउटा पुरानो चिठी थियो। त्यो चिठीमा लेखिएको थियो, "मेरो प्यारो छोरा, तिमी र तिम्रा छोराछोरीलाई डराएकोमा म माफी चाहन्छु। तिमी सहरमा खुसी छौ भन्ने सुनेर म धेरै खुसी छु। सायद तिमीलाई थाहा छैन होला, तिमी सानो छँदा एउटा दुर्घटनामा तिम्रो एउटा आँखा फुटेको थियो। म आमा भएर तिमीलाई एउटा आँखाले मात्र संसार हेरेको देख्न सकिनँ। त्यसैले मैले आफ्नो एउटा आँखा तिमीलाई दिएकी थिएँ। आज तिमीले त्यही आँखाले संसार देखिरहेका छौ। मलाई गर्व छ कि मेरो छोराले मेरो आँखाबाट संसार हेर्दैछ।" निष्कर्ष। यो पढेपछि छोरा धुरुधुरु रोयो। उसलाई आफ्नो गल्तीको महसुस भयो, तर आमालाई माफी माग्न धेरै ढिलो भइसकेको थियो। सन्देश। आमाबुबाले सन्तानका लागि कति त्याग गरेका हुन्छन्, त्यो हामीले समयमै बुझ्नुपर्छ। उनीहरूको रूप वा गरिबीलाई होइन, उनीहरूको निस्वार्थ मायालाई सम्मान गर्नुपर्छ। के तपाईँलाई यस्तै।